प्रमुख प्रतिपक्षको रूपमा आफ्नो कुराहरू राखिराखेका छ, तर संसदमा अङ्कगणितीय कुरा हुने भयो। हामीले आफ्ना असहमतिहरू राख्दै गर्ने, जनताका पक्षमा मत राख्ने, तर सरकार कतै पनि करेक्सन नहुने। त्यो भइसकेपछि हामी दबाब निर्माणका निम्ति सडकमा आउन बाध्य भयौँ। सरकारले के के गर्यो भन्नुपर्नेमा धेरै भन्नुपर्ने अवस्था छैन। सरकारको प्राथमिकता कोभिड-19सँग लड्नेमा भएन भन्ने हाम्रो मूल कुरा हो। खास गरी सरकारले यो पटक जे कुरालाई प्राथमिकता दिनुपर्थ्यो त्योतिर नदिइकन खास गरी सत्तामा लुट जुन मचिएको छ अहिले, जे जे प्रकरणहरू आएका छन् अनियमितताका, भ्रष्टाचारका, कमिसनका, यसरी सरकारको ध्यान चाहिँ कोभिड-19 विरुद्ध भएन, त्यो गराउनका निम्ति हाम्रो जोड हो। सँगसँगै केही शैक्षिक मागहरू पनि छन्।
हामीले गरेको कुरा राज्यको दायित्वको कुरा हो, PCR check गर्ने र क्वारेन्टाइन व्यवस्थित गरेर त्यहाँको शान्ति सुरक्षा व्यवस्था गर्ने।
आज जनताको बाँच्न पाउने हकका पक्षमा आज हामी यहाँ भेला भएका छौँ। सरकार 10 अरब सक्यो भन्छ, तर केमा सक्यो चित्त बुझ्दो जवाब हामीले पाएका छैनौँ। आज ती तमाम प्रश्नको जवाब खोज्न हामी बानेश्वरमा भेला भएका छौँ।
सरकार राजीनामा दे।